हेलो, नमस्ते। र तपाईँहरू समक्ष कवि माधव प्रसाद घिमिरेको गौरी खण्डकाव्यबाट तेस्रो भाग एउटा सत्य कथा म भन्छु राख्न गइरहेको छु। र यो यस्तो छ। एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौतर त्यो उमेर पनि ता पाँचै थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीति कपोतको सरी थियो प्रारम्भमै भर्खर। मर्स्याङ्दी तटमा हिमाल मनि त्यो संसार सानो थियो, उब्जाइकन खानु बाहुबलले त्यही एक मानो थियो। जोडी ढुक्कुर ती पहाड वनका छाडी घना छाहरी, लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी। जोधा हिटलर रुण्डमुण्ड कटिमा बाँधेर जो नाच्दथ्यो, नौलो प्यार बसेर कान्तिपुरको सन्झ्यालमा हाँस्दथ्यो। लाखौँ खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो। बेहानी पख सूर्यले शिखरमा सिन्दुर हाले सरी, आधा रात सितारमा हृदयको आलाप थाले सरी। पहिलो पिर्ती छ फर्किएर दिलमा संसार बिर्सेसरी, धरतीमै अमरावती सहरको आनन्द सिर्जेसरी। खोज्थ्यो प्रीतम भन्न भन्न कतिकी राम्री तिमी छौ भनी, लोलिन्थे तर मुस्कुराई उसका आँखा उज्याला बनी। माया लाग्छ भनु भनु सरी थिइन् लज्जावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौँ ध्वनि। लागे थियो अपराध झैँ हृदयमा आमा र बा बिर्सी, चाहेथे कति बार जान हरिया पहाडमै फर्की। नीला बादल उड्दथे विरहको छाया उतारिकन, वर्षा तीन बिते परन्तु कहिल्यै सक्दैनथे छुट्टिन। छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आइथिन्, हुङ्कारिकन कामधेनु वनको बाटो गरी आइथिन्। सम्झी तीज तिहार भाइ बहिनी पहाडका छाहरी, निस्किन प्रीतमको निमित्त घरमा राखेर पानी भरी। सारा विष्णुमती पुगेर अडिए केही बेर आँसु पिई, बाबाको भुइँमा चढेर दुईकी बच्ची उज्याली थिई। आँसुदार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए, टुक्री बादल चैतको पतनले दौटे दिशा फर्सिए। त्यो राति त्यसको थियो हृदयमा पहाड राखेसरी, एकै पर्वत पारबाट प्रियले रोएर डाकेसरी।
दुखी जीवन यो गरिब जनको जुट्दैन केही पनि, पिठै खानु मिठो बसेर सँगमा फर्केनी हुन्थ्यो नि। ओहो भोलि बिहान कान्तिपुरमा फर्किन्न भन्दै उनी बाजानी भनी नानी रातभर नै रोइरहे रे भनी। नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने, आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने। लाग्यो रे उनलाई आज सङ्गिनी सम्पूर्ण नौली सरी, उषा आदिम प्रातदेखि अहिले सम्म नौली सरी। रानी त्यो दिन फर्कियौ किन भनी सोधेन कहिले पनि, हुन्छिन् सुन्दर जुनमा हिमचुली अस्पष्ट जस्तै बनी। छाडिदिउँ कि यही अगाडि कसरी मैले भनौँ यो कथा, हे दुखी कवि पोखिदे हृदयको सम्पूर्ण आफ्नै व्यथा। यो दुखान्त कथा सुनेर गहमा आँसु लिही भाग हे, फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा माग हे। हेर्नु विष्णुमती पुगेर बटुवा कालो त्यही बालुवा, लप्कावाला बल्यो चिता नलजलिन् पहाडकी पालुवा। चोला त्यो जलमा मिल्यो गगनमा ज्वाला मिल्यो झलझल, पोखी आँसु पखालिँदैन कहिले मेरो डढेको दिल। पोखी आँसु पखालिँदैन कहिले मेरो डढेको दिल। धन्यवाद।